मन कुमार श्रेष्ठ, नवलपरासी सद्भाव इन्टरनेसनल एजुकेसनबाट। अहिले जुन रिसेन्टली आज मात्रै मैले थाहा पाएँ कि एआइबिटी अस्ट्रेलियामा अध्ययन गर्दै गरेका विद्यार्थीहरूलाई एउटा एफिलिएसनको अथवा गभर्मेन्ट एक्रिडिटेसनको प्रब्लम परेको देखियो। अलमोस्ट लाइक 1000 जस्तो विद्यार्थीहरूलाई भनौँ न एक किसिमको ट्रबल र समस्या परेको जस्तो देखियो। यसमा सबैभन्दा पहिला त I feel too sorry to those students who are having trouble because of AIBT. AIBT केसको विषयमा थोरै केही बोल्न मन लाग्यो मलाई। अनफर्चुनेटली सद्भाव इन्टरनेसनल एजुकेसन काउन्सिलबाट पनि तिनजना विद्यार्थीहरूले एआइबिटीमा अहिले अध्ययन गरिरहेको हुनुहुन्छ। मैले तत्कालै दुईजना विद्यार्थीसँग चाहिँ कन्ट्याक्ट गरिसकेँ। मेरो कुल तिनजनामा दुईजना विद्यार्थीले चाहिँ नर्सिङ गर्दै हुनुहुन्थ्यो। Actually they were for child care and one of them he is doing accounting over there. So अकाउन्टिङको विषयमा चाहिँ त्यति इस्यु नहोला, तर कलेज नै बन्द भएको भन्ने कुरा आएको छ। So we are trying to make connection with college so that we can bring some solid conclusion about these all issues. थोरै मलाई बोल्न मन लागेको कुरा चाहिँ so how these problem occurs and so who exactly is responsible for these all things. I went through the video and I really had very bad, bad experience going through that video because most of the students, most of the ladies, most of the boys, they were in painful situation, they were in big trouble, and of course it happens as well. यस्तो हुन्छ, लाइक पढ्न भनेर गइसकेपछि हजारौँ पैसा, लाखौँ पैसा खर्च गरेपछि त्यहाँ गएर आफूलाई हेल्पलेस पाउँदा अथवा आफूले समय खर्च गरेको जुन इन्स्टिट्युसन छ त्यो इन्स्टिट्युसन युजलेस हुँदा of course it puts us in trouble, यसले दुःख दिन्छ। मलाई पनि साह्रै नराम्रो लाग्यो। तर यसमा थोरै मैले जोड्न खोजेको कुरा चाहिँ who is responsible, को हो यसमा रेस्पोन्सिबल? सबैभन्दा पहिला त surfacely going as mention in the video, consultancy should be responsible. Consultancy अलिकता जवाफदेही हुनुपर्ने जस्तो देखिन्छ, भिडियोमा पनि त्यही भनिएको छ र सरसर्ती सर्फेसली स्टडी गर्दा त्यो एक्ज्याक्टली हो नै। But if we go in depth, actually there are some couple of people, let's say triangular institutions or stakeholders who should be worried about these all things. हामी काउन्सिलरहरूलाई, हामी कन्सल्टेन्टहरूलाई यस्तो समस्या छ कि नेपाल जस्तो गरिब मुलुकबाट अस्ट्रेलियासम्म पढ्न जानुपर्ने विद्यार्थीहरूलाई हामीले एसिस्ट गर्नुपर्ने हुन्छ। Obviously it's a kind of business, यो एउटा बिजनेस हो, but it's not merely a business. यो व्यापार मात्रै पनि होइन। We should work on behalf of student, we should work on behalf of the candidate or the applicant. तर समस्या के हुन्छ, विद्यार्थी सुरुमा आउँदा आफैमा समस्या बोकेर आइरहेको हुन्छ। विद्यार्थीको पहिलो रिक्वायरमेन्ट सस्तो कलेज चाहियो, छिटो भिसा चाहियो, डकुमेन्टेसन सबै कन्सल्टेन्सीले गरिदिनु पऱ्यो, केही तलमाथि छ त्यो कन्सल्टेन्सी मिलाइदिनु पऱ्यो, अझै भनौँ फाइनेन्सियल डिटेल्स, ब्याङ्क म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू। So when people come with these all confusions and with all problems, we have got only one option. Either we need to quit our profession or we should help them. And obviously being a businessman, we love to carry our business and helping them will be the best option. विद्यार्थीलाई फाइनेन्सियल कुरामा हेल्प गर्ने कुरा अथवा उसले रोजेको संस्थामा पढाउने कुरा, त्यसैमा हामी बढी उद्धत अथवा डेडिकेटेड बन्छौँ। यो होइन कि हामी हाम्रो आफ्नो स्ट्यान्डर्ड के हो। अफकोर्स कन्सल्टेन्सीको आफ्नो एउटा स्ट्यान्डर्ड हुन्छ। We love to enroll students for universities. तपाईँ युनिभर्सिटिजको लागि आउनुहोस्, कहिले पनि समस्या हुँदैन। तर तपाईँ जब घरैबाट म सस्तो क्याम्पस जान्छु, म मेरो साथीको क्याम्पसमा जान्छु, मलाई यति फिस भएको विद्यार्थी सरी इन्स्टिट्युसन चाहियो भनेर जब आउनुहुन्छ, तपाईँले किन्न खोजेको जुन प्रडक्ट छ त्यो तपाईँको गोजीमा कति पैसा छ, तपाईँ त्यसलाई पे गर्न कति रेडी हुनुहुन्छ, त्यसमा भर पर्छ अभियसली। तर सस्तो किन्ने कुरा गर्नुहुन्छ, केही समयको लागि क्षणिक वस्तु खोज्नुहुन्छ भने भोलि गएर टाउको दुख्ने कुरा स्वभावै हो।
यसमा थोरै गल्ती हामी कन्सल्टेन्टको पनि हो। हामीले नो भनेर तपाईँको प्रपोजललाई रिजेक्ट गर्नु सक्नुपर्ने हो, तर त्यति बेला नो नभनिकन हामीले पनि तपाईँहरूको रिक्वायरमेन्ट अनुसार, तपाईँहरूको डिमान्ड अनुसार काम गर्न खोज्छौँ। That's a false way of carrying the business. Now I believe, now I have suggested myself that I should get rid from these all things. आफ्नो स्ट्यान्डर्डमै काम गर्नुपर्छ हामीले। सो म सम्पूर्ण विद्यार्थीहरूलाई, अपकमिङ नयाँ विद्यार्थीहरूलाई के भन्छु, please before you go to Australia, be known about all the issues, be known about the financial requirement, be known about the academic requirement, be known about the possible opportunities, and please be known about the possible challenges that you'll be having when you'll be there in Australia. Most of the candidates from Nepal, I don't think that they deserve studying in Australia. And here, please, if you don't deserve, either upgrade yourself or stop thinking about Australia. It might sound quite rude, but this is the truth. यही हो सत्य। तपाईँ अस्ट्रेलिया जाने सपना छोडिदिनुहोस् यदि तपाईँमा सबै कुराको म्यानेजमेन्ट अथवा हैसियत नै छैन भने। So let's be rational, let's think wise. Australia जानुभन्दा अगाडि धेरै कुराहरू सोच्नुहोस्। नाम चलेको कन्सल्टेन्सी भन्दैमा पछि नलाग्नुहोस्, तपाईँको साथी त्यो कन्सल्टेन्सीबाट गयो भन्दैमा पछि नलाग्नुहोस्। Before you carry your plan, before you execute your plan, please have some research about the institutions or have some research about the consultancy and even the one who is counseling you. तपाईँलाई जसले काउन्सिलिङ गरिरहेछ उसको बारेमा पनि थोरै ज्ञान लिनुहोस्, थोरै जानकारी राख्नुहोस्। त्यो मान्छे त्यो फिल्डमा कति लामो समयदेखि छ, त्यो मान्छे कुन स्थानीयताको, कति कन्सल्टेन्सीमा के देखिरहेछ। They counsel the student and later on they fly to Australia themselves. विद्यार्थी डकुमेन्टेसन काम गरेको पाइन्छ, तर विद्यार्थी भिजा लाग्नुभन्दा पहिला जसले डकुमेन्टेसनको काम गर्यो, जसले उसलाई काउन्सिलिङ गर्यो, ऊ आफै नै अस्ट्रेलिया गएको देखिन्छ अथवा ऊ आफै पढ्न अस्ट्रेलिया गएको देखिन्छ। It means most of the candidates, they are not having good consultation with appropriate people, having appropriate professionalism. So before you seek the service, I would like to request you all to make sure about people whom you are taking service. And next to it, सबै अभिभावकको लागि Australia is not a fashion or it's not a craze. Australia यदि तपाईँ आफ्नो छोराछोरीलाई पढाउन चाहनुहुन्छ भने के तपाईँ साँच्चै हैसियत राख्नुहुन्छ आफ्नो छोराछोरीलाई अस्ट्रेलियामा पढाउने? के साँच्चै तपाईँको छोराछोरीले अस्ट्रेलियामा गएर पढ्ने लेभल छ, उसको हैसियत छ? The word हैसियत might sound a bit tough. यदि छैन, रिक्वायरमेन्टहरू फुलफिल गर्दैन भने बरु राम्रो नेपालकै कलेजहरूमा पढाउँ बच्चाहरूलाई। भोलि उसले जे सक्छ, आफ्नो क्यापासिटी जति डिजर्भ गर्छ उसले त्यही अनुसार नेपालमा गर्छ। So let's not take Australian education as a fashion, let's not take Australian education as a landmark or as a signal of social status. छोराछोरीलाई अस्ट्रेलिया पठाउँदैमा सोसियली अपग्रेडेड हुने अथवा समाजमा अरूभन्दा राम्रो परिवार बनिने त्यस्तो होइन। So if you are there thinking of going to Australia, please make sure whether you are prepared for it or not. Australia भनेको कुनै सामाजिक स्तर देखाउन जाने ठाउँ होइन। It's simply a country or a destination to have a better future, to have a better education, so that you can get back to Nepal and have your quality life or have a better life. So अहिले जति पनि हजारौँ विद्यार्थीहरूलाई समस्या पऱ्यो आइबिटी कलेजमा, त्यो कुरामा I'm really touched, I'm really hurt. र म सम्पूर्ण ती विद्यार्थीहरूलाई के सल्लाह दिन चाहन्छु भने यस्तो यस्तो भइरहेको हुन्छ, यो धेरै कलेजहरूमा यस्तो प्रब्लम हुन्छ। एज फार एज पोसिबल त्यसको रिफन्ड पोलिसीमा जाउँ। Of course they should refund your fee and I hope Nepal government will take some action as well. यसमा आत्तिने भन्दा पनि थोरै you should be self controlled. अरूले यस्तो बेलामा धेरै उचालिदिन्छ, अलिक विचार गर्नु होला। थप गलत काम अथवा गलत कदमहरू नचाल्नुहोस्।
अस्ट्रेलियामै भएको तपाईँहरूभन्दा अग्रज सिनियर दाजुभाइहरूको सहयोग लिनुहोस्। अब कुरा आयो फाइनेन्सियल प्रोभिजन। अब तपाईँले अर्को कलेज जोइन गर्नुपर्दा तपाईँले फीहरू तिर्नुपर्ने हुन्छ। कति विद्यार्थीले चाहिँ घरको आमाबाबुको दुःख सम्झेर होइन म नेपाल नै आउँछु यस्तो सोच्नुभयो होला। मिल्छ भने त्यही साथीभाइहरूसँग ऋण काटेर भए पनि अर्को कलेजको लागि फी म्यानेज पहिला गरिहाल्नुहोस्। तपाईँले पहिला आफ्नो भिजा सेटलमेन्टलाई अथवा आफ्नो भिजा स्ट्याटसलाई मेकस्योर गर्नुहोस्। अनि तपाईँ त्यहीँ रहँदै गर्दा you can fight back to AIBT, and I don't think that AIBT will try to escape from the situation. They might have got some administrative issues, केही कागजी प्रक्रियामा समस्या भएर त्यो भएको हुनसक्छ। सायद they will settle it back very soon. तर before that, make sure about your visa, make sure about your visa status. So I request all the student to stay calm, to stay steady, and to use their brain rather than their heart. We will suggest if anything comes effective or if we think something effective. So once again, I'm really sorry for those students who are having such a bad time or having such a painful time in Australia. I hope everything will be sorted very soon. So thank you so much.